यहाँ देखिएको सुन्दर दृश्य पातले छाँगोको हो। पातले छाँगो डेभिज फल पनि भनिन्छ। यो डेभिज फल पातले छाँगो पोखराको फेवातालबाट आएको पानीबाट बनेको झरना हो। यो झरना यहाँबाट गुप्तेश्वर गुफा हुँदै यो चाहिँ 3 किलोमिटर पर रहेको फोर्से खोलामा गएर मिसिन्छ। यही डेभिज फलको पानीबाट पानीले खोदलेर सायद गुप्तेश्वर बनेको, गुफा बनेको भन्ने भनाइ पनि छ। तर यो 1974मा नै बेलायती अन्वेषकहरूले गुफा पत्ता लगाउँदा लगाएका थिए र त्यो गुफासँगै यो पातले छाँगोको बारेमा पनि बेलायती अन्वेषकहरूले अनुसन्धान गरेका थिए। र यो गुफा दक्षिण एसियाकै ठुलो गुफा पनि मानिन्छ र गुफाको सौन्दर्य हेर्नका लागि स्वदेशी तथा विदेशी पर्यटकहरू भिड लाग्ने गर्दछ। र यसरी झरना झरेको झरना पातलमा बिलाएर एकैचोटि फोर्से खोलामा निस्कने भएको हुनाले पनि यो गुफा, यो पातले छाँगोको नाम, पातले छाँगोको नाम पातले छाँगो राखिएको हो भन्ने भनिन्छ स्थानीयको। र गुफा चाहिँ निकै आकर्षक देखिन्छ, सुन्दर देखिन्छ र कसैले पर्यटकहरू भिड लाग्ने गर्दछ। यही पातले छाँगोमा सन् 1961 जुलाई 31 तारिकको दिनमा स्विजरल्यान्डका डेभिज भन्ने नागरिक माथि पारदी खोलामा नुहाउँदै गर्दा ड्याम खुलेर ठुलो पानी आएर त्यसपछि बगाएर उनको मृत्यु भएको भन्ने इतिहास छ। यसै उनको मृत्युपछि नै यो छाँगाको नाम उनलाई समर्पित गरेर उनको सम्झनामा डेभिज फल भनेर राखिएको हो। यो गुफा अहिले चिनिया पर्यटकहरू देख्न सक्नुहुन्छ, नेपाली पर्यटकहरू देख्न सक्नुहुन्छ। यसरी हेर्ने, रमाउने यो पर्यटकीय स्थल विकास हुँदै गएको छ। र यो गुफा र गुफाभित्रबाट पनि पातले छाँगो देख्न सकिन्छ। पातले छाँगो गुफाबाट हेर्दाखेरिको छुट्टै रोमाञ्चक दृश्यहरू गुफासहितको दृश्यहरू निकै आकर्षक देखिन्छ। यति बेला यो वर्षाको समयमा पातले छाँगो गुफा गुफाभित्र जाने भएको हुनाले यो बेला हेर्नु गुफा बन्द होला, यो जोखिम हुने हुनाले तैपनि यो गुफा र पातले छाँगो कनेक्सन छन् यिनीहरू दुइटै एक आपसमा कनेक्सन छन् र त्यसैले गर्दा यो 3 किलोमिटर लामो गुफा छ र यो गुफाको छुट्टै महत्त्व छ भनेदेखि पातले छाँगोको छुट्टै महत्त्व छ। यसरी पोखराको एउटा सुन्दर आकर्षक यो पर्यटकीय गन्तव्य मध्ये एउटा पातले छाँगो हो। पातले छाँगो वास्तवमै निकै आकर्षक छ र यहाँ यो देख्नुहुन्छ गणेशको, त्यसपछि शिवलिङ्ग को दृश्य। यो दृश्य भनेको त्यहाँको चट्टान यो बाध्य ढुङ्गाले खोपेर त्यहाँ आकर्षक रूपमा बनाइएको छ। चलिरहेको बाध्य ढुङ्गालाई त्यो नेपाली परम्परागत घर पनि यहाँ देख्न सक्नुभयो। यसरी चाहिँ गुप्तेश्वर गुफा, पातले छाँगो पर्यटकका निकै आकर्षकका केन्द्र बनेका छन्। पर्यटकहरू हजारौँ पर्यटकहरू दैनिक हेर्न जान्छन्, घुम्न जान्छन्, रमाउँछन् र पर्यटकको भुल्ने ठाउँ बनेको छ भने यो पातले छाँगो र गुप्तेश्वरको आम्दानी विद्यालयमा खर्च भएको छ। गुप्तेश्वर गुफाको अझै धेरै ठुलो आम्दानी छ। एउटा गुप्तेश्वर गुफा संरक्षणमा पनि खर्च गरिएको छ। गुप्तेश्वर गुफामा पुरानाका संरचनाहरू, घरहरू सहितको जमिन किनेर खाल फेरि बनाउने काम पनि गुप्तेश्वर गुफाले गरिरहेको छ भने यो पातले छाँगो डेभिज फल को आम्दानी पनि स्कुलमा चाहिँ प्रयोग भएको छ। र यसरी यो पर्यटकीय स्थल यो चाहिँ यसको आम्दानी विद्यालयमा खर्च भएको छ र त्यो अझै पारदर्शी रूपमा शिक्षाको अझै गुणस्तर विकास गर्दै खर्च गर्न पर्ने देखिन्छ। यसो गर्न सकियो भनेदेखि यो पर्यटकको आकर्षणको साथसाथै यो शिक्षा, यो चाहिँ जुन शिक्षा क्षेत्रको विकासमा पनि महत्त्वपूर्ण हुनेछ।